आजभन्दा एक महिना अगाडिको क्वेसनहरू के हुन्थ्यो त हैन, यस्तै तपाईँको मिडियाहरूमा टपिक के हुन्थ्यो त भन्दाखेरि बजारमा करेक्सन खोइ भन्ने टपिक हुन्थ्यो। अब अहिले टपिक के भइरहेको छ भन्दाखेरि अहिले चाहिँ तपाईँको बजारमा किन करेक्सन मात्र आइरहेको छ, बजार बढ्दाखेरि चाहिँ घटेको बिर्सिन्छौँ, घट्दाखेरि चाहिँ बढेको बिर्सिन्छौँ हैन। तपाईँको घट्दा पनि डिमान्ड जोन बनाइरहेको छ, बढ्दा पनि रेसिस्टेन्स जोन बनाइरहेको छ 2500 को लेभललाई। भनेपछि अब आजको 3 महिनापछि फर्केर गएर यो लेभललाई हेर्दाखेरि चाहिँ यो चाहिँ करेक्सन नै हो भन्ने तरिकाले चाहिँ हामीले बुझ्न चाहिँ सक्छौँ सर। बजारले एउटा लय समातिसकेको छ हैन, लय समातिसकेको छ। अब तपाईँको इन्ट्रेस्ट रेट पनि लो नै छ हैन, अब ब्याङ्कको ब्याजदर औसतमा घटेको नै छ, केही एउटा ब्याङ्कले थोरै बढाएको छ, नत्र तिन चारवटाले कतिवटाले घटायो, अरूले कन्सट्यान्ट राखेको छन्। तपाईँको डाउ थ्योरी स्टडी गर्दा पनि तपाईँको कुन चाहिँलाई चाहिँ मेजर हाई मान्ने, कुन चाहिँलाई चाहिँ मेजर लो मान्ने, त्यो कुरामा रिटेलरहरूलाई कन्फ्युजन हुन्छ। हामीले चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ हामीले वाल स्ट्रिट जर्नलको फ्रन्ट पेजमै प्रिन्ट गरिदियौँ भनेदेखि पनि मान्छेले चाहिँ त्यहाँबाट पैसा कमाउन सक्दैनन् भन्नुभएको रहेछ क्या एकचोटि होइन। बिस्तारै तपाईँको ग्रोथ हुँदै जान्छ नि, इकोनोमी पनि बिस्तारै तपाईँको सुध्रिँदै जान्छ नि। हामीले कसरी बुझ्न सक्छौँ भने यो स्टक मार्केट भनेको चाहिँ इकोनोमीको चाहिँ लिडिङ इन्डिकेटर हो क्या।
नमस्कार, म समीर जङखड्का, अर्थ संसारको नियमित कार्यक्रम लगानीकर्ताको आवाजमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। र आज हामीले चाहिँ झन्डै 3050बाट 400-500 अङ्कको फलाएर अहिले चाहिँ हामी 2580मा बजार छ। र अब चाहिँ वास्तवमा बजार टेक्निकल रूपले कता जाँदैछ, टेक्निकल रूपले कस्तो छ बजार, यी यस्तै विषयमा छलफल गर्न हाम्रो साथमा हुनुहुन्छ प्रज्वल भण्डारी सर। उहाँलाई स्वागत गरौँ सर। सर नमस्कार।
नमस्ते सर।
के छ सर अहिलेको बजार कता जाँदैछ? अहिलेको अब आजको पनि अलि राम्रै फल आयो, टेक्निकल चार्टले चाहिँ के भन्छ अहिलेको बजारलाई?
बजारको अहिलेको करेन्टको अवस्थाको कुरा गर्ने हो भनेदेखि मार्केट चाहिँ एक हिसाबले जब 2200 ब्रेक गर्यो, एउटा ऱ्यापिडली बढेर चाहिँ 3000को लेभलसम्म पुगेको थियो, लगभग 3050को लेभलसम्म पुग्यो। र त्यहाँबाट जुन हिसाबको फर्मेसन बजारले बनाइरहेको छ, बजारमा केही फल आइरहेको छ, केही करेक्सन आइरहेको छ। र सिम्पल भाषामा हामीले भन्नुपर्दाखेरि चाहिँ बजारको लङ टर्म ट्रेन्ड अहिलेको लागि पनि पोजिटिभ नै छ। लङ टर्म ट्रेन्डमा त्यस्तो केही पनि बिग्रेको छैन, बजार लङ टर्ममा अझै पनि बुलिस नै देखिन्छ, बजारको अपवर्ड पोटेन्सियल अझै पनि बाँकी छ। अब सर्ट टर्म ट्रेन्डको हामीले कुरा गर्छौँ भनेदेखि सर्ट टर्म ट्रेन्ड चाहिँ अलिकति नेगेटिभ जस्तो हामीले अहिले तत्कालको अवस्थामा देख्न चाहिँ सक्छौँ सर।
एक्कासी बढ्ने र एक्कासी घट्ने यो अस्थिरताको कारण चाहिँ के होला सर? अहिलेको एकदम जस्तो अब सरकार ढल्ने न्युज पनि देखिँदैन, ब्याजदर पनि घट्दो क्रममा, झन्डै हिजोको ब्याजदर हेर्दाखेरि पनि एउटा ब्याङ्क बाहेक अरू सबैले घटाएका छन्, एभरेजमा घटेकै देखिन्छ। त्यो हुँदा हुँदै पनि किन लगानीकर्ताको मनोबल चाहिँ कमजोर भयो होला?
अब यहाँ कस्तो भएको छ भन्दाखेरि बजारमा के हुन्छ भन्दाखेरि जहिले पनि राइज कस्तो खालको छ भनेर हामीले हेर्नुपर्छ होइन। बजार चाहिँ अब अलिकति करेक्सन लिँदै होइन, मजासँगले डाउ थ्योरीको अपवर्ड ट्रेन्ड जुन हुन्छ त्यो फलो गर्दै हायर हाई हायर लो मजासँगले नोटिस हुने तरिकाले यस्तो तरिकाले गएको छ भन्दाखेरि फल आउँदा पनि त्यही हिसाबको आउँछ। अब अहिलेको हामीले बजार हेर्थ्यौँ भनेदेखि जब मार्केटले 2200को लेभललाई ब्रेक गर्यो होइन, 2200को ब्रेक गर्नुभन्दा अगाडि 1950देखि नै सुरु भएको जुन र्याली छ त्यो र्याली पनि त्यत्तिकै एग्रेसिभ थियो होइन। जस्तै आजभन्दा एक महिना अगाडिको क्वेसनहरू के हुन्थ्यो त होइन, यस्तै तपाईँको मिडियाहरूमा टपिक के हुन्थ्यो त भन्दाखेरि बजारमा करेक्सन खोइ भन्ने टपिक हुन्थ्यो। अब अहिले टपिक के भइरहेको छ भन्दाखेरि अहिले चाहिँ तपाईँको बजारमा किन करेक्सन मात्र आइरहेको छ, फर्केको खोइ भन्ने भइरहेको छ। भनेपछि बजार बढ्दाखेरि हामीले के गर्छौँ त, बजार बढ्दाखेरि चाहिँ घटेको बिर्सिन्छौँ, घट्दाखेरि चाहिँ बढेको बिर्सिन्छौँ होइन एक हिसाबले। भनेपछि राइज पनि त्यही हिसाबको एग्रेसिभ राइज आएको थियो। अब एग्रेसिभ राइज आएको कारणले गर्दाखेरि मान्छेले बिचबिचमा प्रफिट बुक धेरै गरेनन्, त्यही कारणले गर्दा नै एग्रेसिभ राइज आयो। भनेपछि एउटा लेभलमा पुगेर मार्केट खस्न थालेपछि प्रफिट बुकिङ पनि अलिकति एग्रेसिभ देखिएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति स्थिर नभएको जस्तो देखिएको हो। तर जुन हिसाबको राइज थियो त्यो हिसाबको राइजले यतिको लेभलको करेक्सन भनेको चाहिँ अलिकति लङ्गर टाइम फ्रेममा लङ्गर पर्सपेक्टिभमा हेर्ने हो भनेदेखि चाहिँ मलाई चाहिँ नर्मलै हो जस्तो लाग्छ सर।
जस्तो अहिलेको अब टेक्निकल रूपले चाहिँ कहाँबाट फर्केला जस्तो देखिन्छ सर?
अब टेक्निकल रूपले हामीले बोल्न पर्दाखेरि बुल बजार भनेको के हुन्छ भन्दाखेरि जनरल्ली 50 पिरियडको मुभिङ एभरेजलाई चाहिँ बुल बजारले एकदम रेस्पेक्ट गरिरहेको हुन्छ होइन। अब हामीले डेली चार्टमा हेर्छौँ भनेदेखि एउटा 50 पिरियडको मुभिङ एभरेज हामीले हेर्न सक्छौँ, 50 दिनको मुभिङ एभरेज हेर्न सक्छौँ, त्यसलाई आजको दिनमा थोरै ब्रिज गरेको छ। तर हामीले पुरानो पुरानो हिस्ट्री हेर्छौँ भनेदेखि 50 दिनको मुभिङ एभरेजभन्दा धेरै दिन चाहिँ बजार तल बस्दैन होइन। पुरानो पुरानो डाटा तपाईँहरूले हेर्नु होला, बजार 3200 जाने क्रमको डाटा हेर्नु होला। यो कुरा सुन्दै गर्दाखेरि त्यति बेला के भएको छ त भन्दाखेरि चाहिँ बजारले एक लेभलको करेक्सन लिएको छ होइन। जस्तै तपाईँको 3050तिरबाट करेक्सन आयो, 50 दिनको मुभिङ एभरेजलाई थोरै ब्रेक गरेर त्यसपछि मासतिर गएको छ। त्योभन्दा अघिल्लो करेक्सनमा होइन, त्यो संसद विघटन हुँदाखेरि जुन करेक्सन आएको थियो बजार 3200 जाने क्रममा, त्यति बेला पनि के देखिन्छ, मासतिरबाट फल आयो, 50 दिनको मुभिङ एभरेजलाई थोरै थोरै ब्रेक गरेको छ। ब्रेक गरेर नहुने, पिक्चर पर्फेक्ट तरिकाले ट्याक्कै छोएरै फर्किनुपर्छ भन्ने चाहिँ होइन। भनेपछि यो 50 दिनको मुभिङ एभरेज आसपासको एरिया भनौँ हामीले होइन, यो एरियाले एउटा राम्रो डिमान्ड जोनको रूपमा काम गर्छ। एउटा त मैले त्यो भनिहालेँ, 50 दिनको मुभिङ एभरेजलाई आज थोरै ब्रिज गरेको छ। यो एरिया भनेको चाहिँ अलिकति यदि बजार बुलिस हो भनेदेखि चाहिँ बाइङ एरिया हो भन्ने रूपमा मैले बुझेको छु नम्बर वानमा। नम्बर टूमा डिमान्ड जोनको कुरा गर्न पर्दाखेरि एउटा 2500को लेभलमा चाहिँ राम्रो डिमान्ड जोन छ होइन। तपाईँहरूले बजारको यो कुरा सुन्दै गर्दा चार्ट एकचोटि हेर्नु होला होइन।
के भएको छ भन्दाखेरि बजार 3200 जाने क्रममा नि एउटा 2750तिरबाट फल आएको थियो, 2500बाट फर्केको थियो। त्यस्तै गरी बजार 3200बाट फल आएको बेला जुन थियो त्यति बेला पनि के भएको थियो त भन्दाखेरि बजार चाहिँ एकचोटि तपाईँको 3200बाट फल आउँदै गर्दाखेरि यही 2500को लेभलतिरबाट फर्केको थियो होइन। 2880बाट घट्दै गर्दाखेरि 2500को लेभलबाट फर्केको थियो। बिचबिचमा पनि धेरै टाइममा चाहिँ 2500को लेभलले चाहिँ एकदम रियाक्सन जोन बनाइरहेको छ होइन। तपाईँको घट्दा पनि डिमान्ड जोन बनाइरहेको छ, बढ्दा पनि रेसिस्टेन्स जोन बनाइरहेको छ 2500को लेभललाई। भनेपछि अब मैले यो बजारको फल चाहिँ 2500 भन्दा चाहिँ धेरै तल नजाला कि भन्ने चाहिँ मेरो आफ्नो पर्सनल एक्सपेक्टेसन चाहिँ त्यस्तो खालको छ सर।
अहिले यो बजारमा फेस्टिभल मुड त चले होइन?
अब यो फेस्टिभल मुड अभियसली चलेको हो सर। अब तपाईँको दसैँको टाइममा अलिकति बजार अलिकति कारोबार रकम पनि घट्ने होइन, त्यति पहिला जस्तो एग्रेसनको साथ अलिकति नबढ्ने, अलिकति डल हुने, अलिकति साइडवाइज हुने, केही करेक्सनहरू लिने चाहिँ पहिला पहिलादेखि देखिएको कुरा हो सर।
ए अब जस्तो अहिले अरू यो जस्तो अरू कुनै कारण जस्तो यति त्यो कारणहरू छैन, एउटा नर्मल करेक्सनकै रूपले बुझ्दा भयो सर यसलाई?
यसलाई अब एउटा त नर्मल करेक्सनकै रूपमा पनि बुझ्न सकियो सर होइन। अलिक ठुलो डिग्रीमा कुरा गर्नु पर्दाखेरि है, यो भन्दै गर्दाखेरि सर्ट टाइम फ्रेममा बजारको अलिकति प्याटर्नहरू नेगेटिभ नै छ। तपाईँहरूले डेली चार्ट हेर्नुभयो भनेदेखि नि लोवर हाइज लोवर लोजहरू फर्मेसन छ होइन। आवरली चार्टमा पनि त्यही हिसाबको छ। हामीले मेन्टेनेन्स अफ लाइन हेर्छौँ भनेदेखि बुलिसभन्दा बियरिस लाइनहरू मेन्टेन भइरहेको छ अहिलेको टाइममा सर्ट टाइम फ्रेममा हेर्दाखेरि। तर ठुलो डिग्रीमा हेर्दाखेरि तपाईँले चाहिँ अब आजको 3 महिनापछि फर्केर गएर यो लेभललाई हेर्दाखेरि चाहिँ यो चाहिँ करेक्सन नै हो भन्ने तरिकाले चाहिँ हामीले बुझ्न चाहिँ सक्छौँ सर।
जस्तो अब अहिले केही न केही मसला नभइकन राम्रो डिमान्ड क्रिएट हुँदैन, त्यो हुँदाखेरि चाहिँ के चाहिँ मसला आइदियो भने चाहिँ अलिकति बाउन्स ब्याकलाई अलिक सपोर्ट हुन्थ्यो, जुन चाहिँ भोल्युम क्रिएट हुन्थ्यो कि?
अब यसको लागि चाहिँ यस्तो सर, अब तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो होइन। बजारमा चाहिँ अब केही न केही तपाईँको न्युज इभेन्टहरूले चाहिँ इफेक्टहरू गरिरहेको हुन्छ, केही न केही चाहिन्छ। तर अब यो मार्केटमा आउन सक्ने पोसिबल, अब जस्तै तपाईँले सोध्नुभयो कि कुन मसलाहरू आउन सक्छ भनेर सोध्नुभयो। अब यसमा तपाईँको सरकारको न्यूनतम साझा कार्यक्रममा दुई दल मिलेर चाहिँ तपाईँको केही कुराहरू लिएर आउलान् होइन। सरकार पनि तपाईँको सेयर बजारप्रति अलिकति पोजिटिभ नै छ भनेदेखि त्यतातिरबाट केही कुराहरू आउला। अब केही आएन भनेदेखि पनि बजारले एउटा लय समातिसकेको छ होइन, लय समातिसकेको छ। अब तपाईँको इन्ट्रेस्ट रेट पनि लो नै छ होइन। अब ब्याङ्कको ब्याजदर औसतमा घटेको नै छ, केही एउटा ब्याङ्कले थोरै बढाएको छ, नत्र तिन चारवटाले कतिवटाले घटायो, अरूले कन्सट्यान्ट राखेको छन्, ब्याजदर पनि घटेको नै छ सर। भनेपछि अब तपाईँको केही न्युज आएन भनेदेखि पनि बजारले आफ्नै लय चाहिँ तय गर्छ होइन। एउटा करेक्सन यो दसैँसम्मको लागि चाहिँ एकदम धेरै एक्सपेक्टेसन नराख्दा राम्रो भन्छु म आफूले पर्सनली देखिरहेको। दसैँ पछाडि बिस्तारै बजारले चाहिँ तपाईँको आफ्नै लय लिन्छ। अब केही न केही आउला, त्यो आफ्नो ठाउँमा छ, नआए पनि बजारले आफ्नो ट्रेन्ड त फलो गरि नै हाल्छ सर।
जस्तो अब 2850मा सानो टाइम फ्रेममा एउटा ट्रेन्ड लाइन ब्रेक गरेको रहेछ होइन। अब जस्तो त्यो फेरि अब चाहिँ ट्रेन्ड लाइन मेन्टेन गर्न कति कटेपछि चाहिँ एउटा पोजिटिभ ट्रेन्ड लाइन हुने रहेछ?
ट्रेन्ड लाइन अब मेन्टेन गर्नको लागि चाहिँ त्यो चाहिँ आवरली चार्ट नै हेर्नु पऱ्यो सर होइन। लगभग लगभग बजारले चाहिँ अब यो जुन 2500 एन आसपासको लेभल छ होइन, यो मुभिङ एभरेजभन्दा थोरै तल अथवा 2500को जुन यो एउटा जोन छ यतातिरबाट फर्केर लगभग 2650 भन्दा मासतिर बजार लाग्न थाल्छ भनेदेखि चाहिँ आवरली टाइम फ्रेममा अलिकति ट्रेन्ड चेन्ज होला।
एउटा नर्मल साधारण लगानीकर्ताहरूलाई चाहिँ एकदम आतसै लाग्ने स्थिति भइसक्यो होइन। कति स्टक त 2200 भन्दा मुनिका रेन्जमा पनि देखिरहन थालिसक्यो होइन। त्यो हुँदाखेरि चाहिँ जस्तो एउटा इन्भेस्टरले प्लान बी तयार पनि गर्नु पर्यो। प्लान बी तयार गर्ने स्थितिमा चाहिँ कतिबाट तल झऱ्यो भने चाहिँ स्टप लस गर्ने अथवा टेक्निकल रूपले चाहिँ कतिबाट चाहिँ घट्यो भने चाहिँ स्टप लस गर्नुपर्ने स्थिति देखिन्छ?
अब यस्तो छ सर, अब तपाईँ सर्ट टर्म ट्रेडर हो कि लङ टर्म इन्भेस्टर हो, त्यसमा सुरुमा डिफ्रेन्स छुट्याउनु नै पर्यो आफूले होइन। अब तपाईँले जुन कुरा गर्नुभयो कतिभन्दा तल गयो भनेदेखि चाहिँ अलर्ट हुनुपर्ने भन्नेमा, यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भनेदेखि तपाईँहरूले आवरली चार्ट हेर्नु होला। तपाईँको आवरली चार्टमा सानो डिग्रीमा, यो ठुलो डिग्रीको हेड एन्ड सोल्डरको मैले कुरा गरिरहेको छैन, आवरली चार्टमा 2950 ब्रेक हुँदाखेरि तपाईँको हेड एन्ड सोल्डर फर्मेसन भएको थियो। हायर हाइज हायर लोज बनाइरहेको बजारले हेड एन्ड सोल्डर फर्मेसन गरेर लोवर हाइज लोवर लोजको सिरिज त्यहाँनिर क्रिएट गरेको थियो एउटा। अर्को भनेको तपाईँको 2800को लेभल ब्रेक हुँदा पनि त्यहाँनिर चाहिँ तपाईँको सिग्निफिकेन्ट सर्ट टर्म ट्रेडरको लागि चाहिँ केही एक्जिट सिग्नलहरू त्यहाँनिर मिलेको थियो। भनेपछि यदि तपाईँहरू सर्ट टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ भनेदेखि ती सिग्नलहरूमा चाहिँ तपाईँहरूले अलर्ट भएर बस्नु पर्थ्यो। अब तपाईँको लङ टर्म इन्भेस्टरको केसमा चाहिँ अहिलेको लागि चाहिँ के देखिन्छ भन्दाखेरि लङ टर्म इन्भेस्टरको लागि चाहिँ अहिले तत्कालै त्यस्तो स्टप लस गरिहाल्नु पर्ने लेभल हो जस्तो चाहिँ देखिँदैन कि होइन। किन भन्दाखेरि सर्ट टर्मवाला हो भनेदेखि त्यही अनुसारले प्लान एक्जिक्युट गर्ने होइन। 2950मा एउटा सिग्नल आएको थियो, त्यस्तै गरी तपाईँको 2800को ब्रेक हुँदा अर्को लेभलको सिग्नल आएको थियो होइन। यी कुराहरू भएका थिए। अब लङ टर्म इन्भेस्टरले त अहिलेको अवस्थामा स्टप लस भन्दा पनि अलिकति एभरेजिङलाई चाहिँ बढी फोकस गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँको डेली चार्टको ट्रेन्डले चाहिँ जहिले पनि रिटेलरलाई झुकाउँछ हेर्नु होइन। अब डेली चार्ट हेर्दै तपाईँको डाउ थ्योरी स्टडी गर्दा पनि तपाईँको कुन चाहिँलाई चाहिँ मेजर हाई मान्ने, कुन चाहिँलाई चाहिँ मेजर लो मान्ने, त्यो कुरामा रिटेलरहरूलाई कन्फ्युजन हुन्छ। त्यही भएर विकली चार्टलाई फलो गर्नुहोस् होइन। अब विकली चार्टको लो ब्रेक हुन त तपाईँको धेरै तल आउनुपर्छ बजार, त्यो सम्भावना अहिले तत्कालको लागि देखिँदैन होइन। जस्तै अब बजारले चाहिँ अब सिम्पल तपाईँको क्वेसनको डिरेक्ट एन्सर गर्नु पर्दाखेरि चाहिँ लङ टर्म हुनुहुन्छ भनेदेखि एभरेजिङलाई फोकस गर्नुहोस् स्टप लसलाई भन्दा पनि। अब लङ टर्म पनि बजार बियरिस गयो भने एउटा सिम्टम चाहिँ के मिल्छ भनेदेखि के भयो भनेदेखि भन्दाखेरिमा चाहिँ सिम्पल एन्सर चाहिँ तपाईँको 200 दिनको मुभिङ एभरेज भन्दा पनि बजार तल बस्न थाल्यो भनेदेखि चाहिँ त्यहाँनिर अलर्ट हुनै पऱ्यो सर। अब त्यो सम्भावना अहिले तत्कालको लागि म एकदम कम देख्छु।
त्यो त निकै तल छ।
हजुर, त्यो त निकै तल छ सर होइन। भनेपछि त्यसलाई पनि ब्रिज गर्न थाल्यो भनेदेखि चाहिँ अलिकति अलर्ट हुनु पऱ्यो, नत्र भनेदेखि त सर्ट टर्मवालालाई अलरेडी सेल सिग्नल छ, तपाईँको लङ टर्मवालाको लागि चाहिँ 200 दिनको मुभिङ एभरेज ब्रेक नहुँदासम्म चाहिँ त्यस्तो आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन सर।
अब जस्तो पोलिटिकल सिनारियो बिग्रियो भने अलिकति बजार घट्न सक्छ।
हजुर
पोलिटिकल सिनारियो अब किनभने अब दुई ठुला दल मिलेका छन्, किनभने कम्पिटिटरै उनीहरू छन्, भोलि त्यस्तो समस्या सम्भावना पनि हुनसक्छ होइन त सर?
हजुर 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 हजुर। अब त्यसमा चाहिँ यस्तो सर, अब अहिले तत्कालको लागि अब त्यो सम्भावना छैन। अब सम्भावनाको कुरामा त अब नेपालमा ठेगान हुँदैन हेर्नु होइन, आज एउटा कुरो छ भोलि अर्को कुरो भइदिन्छ, नेपालमा खासै यही नै हुन्छ भन्ने चाहिँ हुँदैन। तर अहिले तत्कालको हामीले पोलिटिकल सिनारीहरू स्टडी गर्छौँ भनेदेखि पनि खासै त्यस्तो सम्भावना छैन। किन भन्दाखेरि तपाईँको पोसिबल जुन गठबन्धनहरू थियो अलरेडी भइसकेर तिनीहरूले एक हिसाबले काम गर्न नसकेर उनीहरूको त्यसमा विभिन्न स्वार्थ होलान् के होलान्, तर उनीहरूले एक हिसाबले चाहिँ त्यहाँनिर चाहिँ त्यसले वर्कआउट नगरिसकेपछि होइन दुई ठुला दल मिल्नु भनेको त त्यसै मिल्दैन सर होइन, त्यसमा केही न केही तपाईँको हुनु नै पऱ्यो। भनेपछि दुई ठुला दल मिल्नु भनेको चाहिँ त्यहाँनिर त्यो अलिकति अनयुजल कन्डिसनहरू होइन, नर्मल कन्डिसनमा त्यो हुँदैन। भनेपछि पुराना गठबन्धनहरू पुराना जुन कम्बिनेसनहरू थियो त्यसले काम नगरेको कारणले गर्दाखेरि न त उनीहरू दुईजना मिल्ने डिसिजन गरे, त्यसै त डिसिजन आउँदैन भनेपछि तत्कालको लागि त्यस्तो सिनारियो होला जस्तो मलाई आफूलाई पर्सनली चाहिँ लाग्दैन सर।
अहिले जस्तो यो बजारमा चाहिँ अब नयाँ लगानीकर्ता पुरानो लगानीकर्ता कसैले ऋण खान खोज्यो भने कस्तो कस्तो स्किमहरू चाहिँ छान्दाखेरि बढी रिटर्न आउला सर?
अब यस्तो सर, अब लोन लिनको लागि चाहिँ कस्तो भन्दाखेरि लोन लिनको लागि चाहिँ कसैले चाहिँ अब फाइनेन्सियल प्लानिङ राम्रोसँग गर्नुपर्छ होइन। अब एक हिसाबले भन्ने हो भनेदेखि लोन लिनको लागि बजार 1800देखि 2200को जोनमा हुँदाखेरि होइन, बजारले अलिकति तपाईँको ट्रेन्ड चेन्ज गर्न खोज्दाखेरि बजारले 1950मा हायर लो बनाइराख्दाखेरि होइन, मन्थली चार्टमा चाहिँ तपाईँको पहिला नबनाएको हायर लो बनाइराख्दाखेरि, विकली चार्टमा हायर लो बनाउँदाखेरि, त्यस्तै गरी तपाईँको हामीले मन्थली बोलिङ्गर ब्यान्ड हेर्छौँ भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड मन्थली ब्यान्डभन्दा चाहिँ मिड ब्यान्डभन्दा चाहिँ माथि बस्दाखेरि त्यति बेला एउटा पर्फेक्ट टाइम थियो होइन। त्यति बेला हामीले कुरा पनि गरेका हौँ होइन, यस्तो खालको यति बेला चाहिँ लोन लिने सही समय हो भनेर। अब तपाईँको अझै पनि कसैले चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ कस्तो खालको कम्पनीमा यदि फाइनेन्सियल म्यानेजमेन्ट राम्रोसँग गर्न सकिन्छ भनेदेखि चाहिँ अलिकति बढ्न बाँकी स्टकहरू होइन, तपाईँको सेक्टरकै अलिकति अन्डर भ्यालुड रहेको, हाई क्याप भएको कारणले गर्दा नबढेको होइन। त्यसै गरी कतिपय सेक्टरहरू पनि तपाईँको खासैले पर्फर्म गरेको छैन। जस्तै तपाईँले 1950, 2000, 2100को लेभलमा भएकै कम्पनीहरू जुन लेभलमा थिए नि कम्पनीहरू त्यो लेभलमा अझै पनि पाउनुहुन्छ क्या, त्यस्तो कम्पनीहरू खोज्नु पऱ्यो। जस्तै मैले इक्जाम्पलै दिनु पर्दाखेरि इन्सुरेन्स सेक्टरको दुइटै इन्सुरेन्सको कम्पनीहरूमा कति कम्पनीहरू चाहिँ तपाईँले चाहिँ त्यही त्यो 18-22को लेभल जुन थियो त्यहाँबाट चाहिँ तपाईँले 10-15%, 20-25% म्याक्सिमममा त्यतिको माथि चाहिँ तपाईँले मजासँगले स्टकहरू पाउनुहुन्छ होइन, इन्सुरेन्सहरूमा पाउनुहुन्छ, कमर्सियल ब्याङ्कमा पाउनुहुन्छ होइन। अनि त्यसै गरी तपाईँको हाइड्रोको पनि कतिपय हाई क्याप हाइड्रोहरू जुन बैङ्कले लोन दिन सक्छ तिनीहरूमा पनि खासै ग्रोथ छैन। लगायतको तपाईँले सबै सेक्टरको होइन, यी सेक्टर मात्र परेन, सबै सेक्टरको चाहिँ अलिकति बढ्न बाँकी स्टकहरूमा चाहिँ बढी फोकस गर्नु पऱ्यो।
अहिले जस्तो जताततै किनभने अब पहिले फँसेकाहरूले पनि फेरि पनि बुल सक्यो कि भनेर एकदम हल्ला फिजिरहेछ र एउटा सोझा लगानीकर्ता अथवा लगानीकर्तामा धेरै अनुभव नभएकाहरू एकदम आत्तिरहेको पनि अवस्था छ होइन। त्यो स्थिति त हो त, बुल सकिएकै हो त अहिले?
अब यसमा चाहिँ यस्तो सर, तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो बुल सकेको हो कि होइन भन्ने अनुमान चाहिँ जसले एउटा बुल बियरको साइकल देखिसक्नु भएको छ सबैलाई थाहा छ कि यो बुल सकेको होइन होइन। अब तपाईँको बजारमा के डेली चार्टमा हेड एन्ड सोल्डर बनाएको छ, ब्रेक गरेको छ, त्यसले करेक्सन अलिकति लम्बो होला, टाइम करेक्सन लिएर प्राइस करेक्सन लिएर आफ्नो ठाउँमा छ होइन, यहीँबाट भोलिबाटै बजार फर्किनुपर्छ भनिरहेको छैन। तर बुल चाहिँ किन सकिएको छैन भन्दाखेरि तपाईँले सिनारियो हेरौँ न, हामीले सिम्पल तपाईँको सिनारियो हेरौँ। तपाईँले अब जो आत्तिनु भएको छ, रिटेलरहरू आत्तिनु भएको छ भने तपाईँले भन्नुभयो आत्तिनु को भएको छ भन्दाखेरि 18-22मा सेयर किन्ने मान्छेहरू खासै आत्तिएका छैनन्, केही माथि बुक गरे होला अथवा होल्डमै छन् भने पनि उनीहरू राम्रो प्रफिटमा छन्। अझै पनि बजार यो 2600को एरियामा आइराख्दा पनि 2500को एरिया इन्ट्री गर्दै गर्दा पनि उनीहरू राम्रो प्रफिटमा छन्। आत्तिएको को छन् भन्दाखेरि जसले चाहिँ माथि माथि गएर सेयर किनेका छन् होइन, जस्तै अब तलतिर किन्यो, ओभर ट्रेडिङ गरियो, अनि त्यसपछि 2700, 2800, 2900 मासतिर मासतिर 3000तिर सेयर किन्ने मान्छेहरू चाहिँ आत्तिएका हुन्। तर तपाईँले पुरानो चार्टहरू स्टडी गर्नुभयो भनेदेखि यत्तिको करेक्सन भनेको चाहिँ तपाईँको बुल मार्केटमा आउँछ नै होइन। म केही डेटाहरू भन्छु तपाईँहरूलाई। जस्तै बजार 3200 जाने क्रममा चाहिँ तपाईँको 11%को करेक्सन, त्यसपछि अर्को 9%को करेक्सन, फेरि अर्को 9%को करेक्सन, यिनीहरू करेक्सनहरू बजारले लिएको हो पहिला पहिला पनि। अब अहिले तपाईँको बजारले लगभग लगभग 15% आसपासको चाहिँ करेक्सन लियो होइन। अब 15% आसपासको करेक्सन लिँदै गर्दाखेरि अब पहिला तपाईँको 11, 9, 9 भनेको योपालि 15 लियो भन्नु होला। तपाईँहरूले बजार जुन 1880सम्म पुगेको बुल थियो नि, 3200को भन्दा अगाडिको बुल छ नि सर, त्यो बुलमा हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर बजारले चाहिँ तपाईँको 15%भन्दा माथितिरको 22%सम्मको पनि करेक्सन लिएको छ है।
त्यो बेला कोरोनाको न्युज पनि ठ्याक्क आउनु अनि
हजुर हजुर, त्यो एउटा कोरोनाको न्युज चाहिँ 3200सम्म जाने बेलाको बुलको कुरा गर्नुभयो सरले होइन, त्यसमा पनि एकदम हो, कोरोनाको न्युज आएर भन्ने हुनसक्छ। तर तपाईँहरूले त्योभन्दा अगाडिको बुल 1880 जाने क्रममा 1880मा जुन टप लगाएको थियो होइन, त्यो जुन एउटा बुल थियो त्यो बुलमा चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि बिचमा एउटा 22%सम्मको करेक्सन लिएको छ होइन। एउटा हेड एन्ड सोल्डर प्याटर्न बनाएर ब्रेकडाउन गरेर होइन लगभग लगभग 1000को लेभलतिरबाट त्यो करेक्सन सुरु भएर निकै तल आएर फेरि बजारले चाहिँ मासतिर आफ्नो अल्टिमेट हाई मासतिर बनाएको छ। भनेपछि अब यसमा के हुन्छ त भन्दाखेरि जो नयाँ हुनुहुन्छ, जो अलिकति धेरै बुझ्नु भएको छैन होइन, बजार त अब बढेको बढेमै इन्ट्री गर्नुभएको छ, 2200बाट बजार बढ्न थाल्यो, सोसियल मिडियामा पनि नेप्से देखिन्छ, यता पनि नेप्से देखिन्छ, पोर्टलहरूले नेप्से हाल्छन्, के रहेछ त यो नेप्से भनेको भनेर चाहिँ त्यसपछि जो छिर्नु भएको छ उहाँहरू आत्तिनु भएको छ होइन। अब तर यसमा चाहिँ कस्तो हुन्छ भने जसलाई एक्सपिरियन्स छ, बुझ्नु भएको छ कि यो बुल सिद्धिएको छैन होइन। अब मैले अलि लामो भने तर तपाईँकै क्वेसनमा मैले अर्को एउटा कुरा पनि के जोड्न चाहेँ भन्दाखेरि मैले चाहिँ एउटा कमोडिटी ट्रेडरको मैले एउटा कुरा सुनिरहेको थिएँ कि होइन, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँको नाम के रिचार्ड डेनिस कि के थियो होइन, उहाँले के भन्नुभएको रहेछ एउटा टाइममा भनेदेखि होइन, हामीले चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ हामीले वाल स्ट्रिट जर्नलको फ्रन्ट पेजमै प्रिन्ट गरिदियौँ भनेदेखि पनि मान्छेले चाहिँ त्यहाँबाट पैसा कमाउन सक्दैनन् भन्नुभएको रहेछ क्या एकचोटि होइन। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई यो बुल सिद्धिएको होइन भनेर भन्नको लागि तपाईँलाई बजारमा एक्सपिरियन्स चाहिन्छ। हेर्नु, तपाईँ र म यहाँ बसेर जति भने पनि बुल सिद्धिएको छैन भने पनि मान्छेलाई पत्यार लाग्दैन होइन। किन भन्दाखेरि एकचोटि त्यो जिउनु पऱ्यो, एनालाइसिस जानेर मात्र पनि भएन, त्यो देखेको हुनु पऱ्यो। बुल मार्केटभित्र पनि यत्रो यत्रो करेक्सन आउँछ, यो करेक्सनहरू भनेको बजारलाई अझै बुललाई मासतिर पुस गर्नलाई हेल्प गर्ने खालको करेक्सन हो भनेर त्यो चाहिँ के गर्नु पऱ्यो त आफूले एक्सपिरियन्स गर्नु पऱ्यो, पहिला पहिला पनि त्यो कुरा देखेको हुनु पऱ्यो, देखिएको छैन भनेपछि राम्रोसँग अध्ययन गरेको हुनु पऱ्यो होइन। त्यो भएर अब मलाई आफूलाई पर्सनल्ली चाहिँ मेरो कन्भिक्सनले, मेरो एक्सपिरियन्सले, मेरो एनालाइसिसले के भन्छ, करेक्सन अलिकति सोचेको भन्दा 150, 200, 300 अङ्क बढी आएको हो कि होइन भन्दाखेरि त्यसमा कुनै पनि दुई मत रहेन। तर बुल सिद्धिएको हो कि होइन भन्दा चाहिँ मेरो आफ्नो पर्सनल एनालाइसिसमा चाहिँ यो बुल सिद्धिएको छैन सर। बजारले त्यो जुन 3000को लेभल बनाएको छ, 3200को लेभल छ, सबै ब्रेक गरेर जान्छ सर मेरो अनुमानमा चाहिँ।
जस्तो इन्डिकेटरमा सिडी रेसियो घट्नु पनि, धेरै घट्नु पनि राज्यको लागि हानि हो। जस्तो हाम्रै सम्मानित प्रधानमन्त्रीले पनि अस्ति भन्नुभयो देशको आर्थिक अवस्था ठिक छैन भनेर भन्नुभयो होइन, यसले पनि प्रभाव पारेको हो त?
अब त्यसले पनि अभियसली केही न केही प्रभाव त पार्ला सर, तर अब कस्तो हुन्छ भने बिस्तारै तपाईँको ग्रोथ हुँदै जान्छ नि, इकोनोमी पनि बिस्तारै तपाईँको सुध्रिँदै जान्छ नि। हामीले कसरी बुझ्न सक्छौँ भने यो स्टक मार्केट भनेको चाहिँ इकोनोमीको चाहिँ लिडिङ इन्डिकेटर हो क्या। जस्तै बजारले टप भनेको 3200मा लगायो सर, त्यति बेला 4-12को कुराले गर्दा एउटा टप लगाएको हो। तर तपाईँले हेर्नुहुन्छ भनेदेखि पछि होइन 3200मा बजार हुँदाखेरि तपाईँको इन्ट्रेस्ट रेट एकदम हाई पनि थिएन होइन, इन्ट्रेस्ट रेटमा एकदमै धेरै हाइक पनि थिएन, तपाईँले इकोनोमी बिग्रेको भन्ने न्युज केही पनि सुन्दा पनि सुन्नु हुँदैन थियो होइन, सुनेका थियौँ त हामीले 3200 हुँदा, अभियसली सुनेका थिएनौँ होइन। त्यसपछि जब स्टक मार्केट घट्दै तल आएको थियो त्यो तपाईँको त्यहाँनिर पछि आउनु थालेको हो नि त, इन्ट्रेस्ट रेट एकदम बढ्न थालेको, इकोनोमीमा अलिकति समस्या देखिन थाल्यो होइन, बिओपीमा समस्या देखिन थाल्यो भनेर चाहिँ पछि पछि कुरा आएको हो। भनेपछि स्टक मार्केटले जहिले पनि के गर्छ भन्दाखेरि इकोनोमीलाई चाहिँ इन्डिकेट गर्छ, तर लिडिङ तरिकाले अलिकति पहिला प्रि रियाक्ट गर्छ। भनेपछि अब स्टक मार्केट यस्तो मजाले बढेको छ भनेदेखि पोलिसीको कुराहरूले पनि हेल्प गरेको होला, तर यो भनेको चाहिँ इकोनोमी अलिकति सुध्रिँदैछ भन्ने एउटा चाहिँ तपाईँको अनुमान हो। जब इकोनोमी सबै कुरा राम्रो भइसक्छ त्यति बेला त बजार धेरै माथि पुगिसकेको हुन्छ नि।
अब यो जस्तो हाम्रो नयाँ लगानीकर्ता पुरानो लगानीकर्ताहरूलाई चाहिँ अहिले यो बजारको करेन्ट सिचुएसनमा कस्तो प्लानिङ गर्ने अलिकति सानो रूपमा भनिदिनु भयो भने।
अब अहिले तत्कालको लागि प्लानिङ गर्नको लागि चाहिँ त्यही नै हो। पहिला सुरुमा आफू कुन टर्मको लागि छु भनेर चाहिँ हेर्नु पऱ्यो होइन। सर्ट टर्मको लागि हो भनेदेखि बजारमा अहिले सर्ट टर्ममा त्यति राम्रो सेटअप छैन, त्यो कुरा सबैले देखेको नै कुरा हो होइन। सर्ट टर्मको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अलिकति आवरली चार्ट, डेली चार्टमा lower highs lower lows Dow theory अनुसारको डाउन ट्रेन्ड देखाएको छ, त्यो डाउन ट्रेन्डको एउटा सप्लाईको लाइन, ट्रेन्ड लाइनहरू ब्रेक गर्नु पऱ्यो होइन। त्यस्तै गरी तपाईँले सिम्पल हेर्ने, धेरै कुरा नजान्ने मान्छेले चाहिँ 20 दिनको मुभिङ एभरेज हेर्नुहोस् होइन। 20 दिनको मुभिङ एभरेजभन्दा मासतिर कारोबार गर्न थाल्यो भनेदेखि सर्ट टर्मको ट्रेन्ड पोजिटिभ भयो भनेर बुझ्न सक्नुहुन्छ, त्यति बेला इन्ट्रीको लागि हेर्न सकियो। जो लङ टर्मवालाहरू हुनुहुन्छ, फस्नु भएको छ भनेदेखि हो तपाईँको टेम्पोररी पेन भएको छ होइन। अब त्यो तपाईँको पेन चाहिँ बजारले नै आफै नै ओखती लगाउने काम गर्छ त्यसमा होइन। घट्दै गर्दाखेरि किन्ने हो भनेदेखि चाहिँ पार्सेली पार्सेली गर्दै किन्दै किन्दै बजारको फल आउँदाखेरि त्यसरी किन्दै किन्दै जाने, क्यास छैन भनेदेखि वेट एन्ड वाच गर्ने, पालो कुरेर बस्ने, त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ।
अन्तिम अन्तिम समयमा पनि छौँ। हाम्रो प्रज्वल सर चाहिँ बजारको एउटा टेक्निकल चार्ट अनुभवी रूपले हेर्नु पनि हुन्छ र यी कुराहरूमा जस्तो टेक्निकल चार्ट यो नयाँ जस्तो धेरै मान्छेले चाहिँ चार्ट सिक्न खोज्छन् पनि, जस्तो पहिलो रूपमा एउटा नयाँ नयाँ सिक्दै गरेकोलाई चाहिँ कुन चार्टले चाहिँ हाम्रो बजारलाई अलिकति इफेक्टिभ काम गर्छ?
हजुर, अब यो चार्ट हेर्ने कुरामा चाहिँ सर होइन, मैले जहिले पनि भनिरहेको कुरा हो र म चाहिँ तपाईँको टेक्निकल हेर्ने चाहिँ डिफ्रेन्ट बेसिस हुन्छ सर होइन। कसैले इलिट वेभ बेसिसमा हेर्नुहुन्छ, कसैले तपाईँको प्राइस एक्सन बेसिसमा हेर्नुहुन्छ। अब मलाई चाहिँ नेपालको केसमा एकदम राम्रो लाग्ने भनेको प्राइस एक्सन बेसिस हो है। अब तपाईँहरूले चाहिँ सुरुमा के कुरा सिक्नुहोस्, अब सुरुमा माइनर इन्डिकेटरहरू सिक्नुहोस् होइन, बेसिक बेसिक इन्डिकेटरहरू जुन हुन्छ त्यसको बारेमा सिक्नुहोस्, त्यहाँबाट सुरु गर्नुहोस्। क्यान्डल भनेको के हो त्यहाँबाट सुरु गर्नुहोस्। र तपाईँलाई चाहिँ अलिकति ग्रो गर्न मन लाग्यो भनेदेखि सबैभन्दा बेस्ट, सजिलो र एकदम इफेक्टिभ भनेको तपाईँले डाओ थ्योरी सिक्नुहोस्, सप्लाई डिमान्डको कुरा बुझ्नुहोस् होइन। डाओ थ्योरी र सप्लाई डिमान्डको कुरा बुझ्नुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। र तपाईँलाई चाहिँ सकेसम्म ओभर ट्रेडिङबाट बचाउनको लागि, तपाईँ ओभर ट्रेडिङ गर्नुहुन्छ, इमोसन कन्ट्रोल गर्न सक्नु हुँदैन होइन, आफूले अलिकति त्यति विधि तपाईँको अलिकति रातो बनाए डराइहाल्ने, अलिकति हरियो बनाए तपाईँको अलिकति एक्साइटमेन्ट भइहाल्ने, त्यस्तो खालको बिहेभियर छ भनेदेखि सकेसम्म के गर्नुहोस् त, सर्ट टर्म ट्रेडिङ भन्दा पनि लङ टर्म इन्भेस्टमेन्टलाई फोकस गर्नुहोस्। अब लङ टर्म इन्भेस्टमेन्टलाई फोकस गर्ने भन्ने बित्तिकै डेली चार्टलाई भन्दा चाहिँ तपाईँले विकली चार्टलाई चाहिँ ज्यादा फोकस गर्नु पऱ्यो होइन। विकली चार्टलाई फोकस गरिसकेपछि त्यहाँनिर बजारले जब विकली चार्टमा चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ, डाउ थ्योरीले सेल सिग्नल दिन्छ, त्यसपछि बेचेर निक्लिनुहोस् होइन। यो खालको कामहरू चाहिँ गर्न सकिन्छ कसैले टेक्निकल एनालाइसिस सिक्नको लागि हेर्दै हुनुहुन्छ।
ए जस्तो डेली चार्ट हेर्नु पऱ्यो, ट्रेडरहरूले चाहिँ अलि रेगुलर ट्रेड गर्नेले डेली चार्ट हेर्ने, आवरली चार्ट हेर्नु पऱ्यो होइन, अलि लङ टर्म इन्भेस्ट गर्ने खालकाले चाहिँ विकली चार्ट हेर्नु पऱ्यो।
हजुर, त्यो त एकदम हो सर। जस्तै अब अहिले हामीले डेली चार्टमा हेर्छौँ भनेदेखि अब डेली चार्टमा हेड एन्ड सोल्डर एउटा बनेको छ होइन। अब तपाईँको त्यसले अलिकति बजार तलतिर पुस पनि गरिरहेको छ, टाइम करेक्सन अथवा प्राइस करेक्सन अलिकति लम्बिने दसैँ अगाडिसम्म चाहिँ त्यही हुने जस्तो टाइपको माहौल बनेको छ नि त बजारमा होइन। अब भनेपछि डेली चार्ट हेर्दाखेरि त्यहाँनिर नेगेटिभ देखिन्छ, तर तपाईँले विकली चार्ट हेर्नुभयो भनेदेखि लङ टर्मवाला गर्नेवालाहरू पनि डेली चार्टमा ल हेड एन्ड सोल्डर बन्यो बर्बाद भयो भनेर धेरैजना चाहिँ धेरै लङ टर्म गर्छु भनेको मान्छेहरू पनि आत्तिरहनु भएको छ होइन। भनेपछि डेली चार्टले के गर्छ त भन्दाखेरि अलिकति अत्याउने काम गर्छ होइन। तर विकली चार्ट यदि हेर्नुभयो भनेदेखि त विकली चार्टमा त्यस्तो खालको कुनै पनि फर्मेसन छैन भनेपछि अब अलिकति धेरै तपाईँको मन आत्तिन्छ, धेरै ओभर ट्रेडिङ गर्नुहुन्छ, तर लङ टर्मको लागि भनेर बस्दा पनि ओभर ट्रेडिङ हुन्छ भनेदेखि चाहिँ विकली चार्टलाई नै फलो गर्नु।
जस्तो लङ टर्ममा इन हुने र लङ टर्ममा एक्जिट हुने, सर्ट टर्मको कुरा भइहाल्यो, लङ टर्ममा इन हुने र लङ टर्ममा एक्जिट हुने चाहिँ सबभन्दा सजिलो चाहिँ कुन उपाय छ सर? किनभने हाम्रो बजार एकदम अस्थिर छ, किनभने अरू देशको जस्तो कन्सट्यान्ट भएर जाँदैन पनि होइन, एक ठाउँ गएपछि एउटा न एउटा ठाउँ विश्राम मारेपछि राम्रै विश्राम मार्छ। त्यो बेलामा कुन इन्डिकेटर होला जुनले चाहिँ एक्जिट हुन सजिलो होस्?
सर यस्तो छ सर, अब तपाईँको दुई तिनवटा कुराहरू हेर्न सकिन्छ होइन। यो तपाईँको प्राइस एक्सन कसरी हेर्नुहुन्छ भनेदेखि राम्रो थाहा छ होला तपाईँहरू सबैजनालाई होइन। यसमा चाहिँ के के कुराहरू हेर्न सकिन्छ भन्दाखेरि जस्तै तपाईँले सिम्पली विकली चार्ट हेर्नुहोस्, डाउ थ्योरी जान्नुहुन्छ, विकली चार्टमा क्यारेक्टर चेन्ज भयो भनेदेखि निक्लिनुहोस् होइन। एकुमुलेसन गर्नको लागि के गर्ने भन्दाखेरि एकुमुलेसन गर्नको लागि बजारले विकली चार्टमै रेन्ज सिफ्ट गरेको हुन्छ। जस्तै रेन्ज सिफ्ट भनेको के हो भन्दाखेरि 18-22 बजार चलिरहेको थियो सर, त्यति बेला के भयो भन्दाखेरि एउटा टाइम आइसकेपछि चाहिँ बजारले चाहिँ 1800सम्म आएन, 1950तिरैबाट चाहिँ बजार चाहिँ त्यहाँ टिकेर बस्यो भनेपछि विकली चार्टमा हायर लो बनायो होइन, विकली चार्टमा मन्थली चार्टमा हायर लो बनायो, त्यति बेला इन्ट्री गर्नुहोस् लङ टर्मको लागि। अथवा अर्को तरिका इन्ट्रीको लागि भनेको चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि चाहिँ अलिकति मन्थली चार्टलाई पनि फलो गर्न सकियो। मन्थली चार्टमा बोलिङ्गरको मिड ब्यान्डभन्दा मासतिर बस्न थाल्यो, मजाले मासतिर टिक्न थाल्यो, तपाईँले त्यति बेला इन्ट्रीको लागि प्लान गर्नुहोस् होइन। त्यसपछि तपाईँ चुप्प लागेर बस्नुहोस् है लङ टर्मवालाहरूले। त्यसपछि चुप्प लागेर बस्ने, धेरै ट्रेडिङ नगर्ने, डेली चार्ट नहेर्ने, बजार आज के भयो भोलि के भयो त्यो कुरा मतलब नगर्ने होइन। त्यसपछि एटलिस्ट कतिको लेभलसम्म राख्नुहोस् भन्दाखेरि पुरानो पुरानो डेटा हेर्दाखेरि के हुन्छ भन्दाखेरि टेक्निकल एनालाइसिसमा पुरानो डेटालाई पनि एकदम प्रायोरिटीको साथ हेरिन्छ। तपाईँको जति घटेको छ एउटा बुल र्यालीमा त्यसको 161% बजार बढेको देखिन्छ भनेपछि अहिले तत्कालको लागि तपाईँको बजारको लेभल भनेको 4100को लेभल देखिन्छ, 1.618। त्यहाँसम्म एटलिस्ट तपाईँ धैर्य धारण गरेर चुप्प लागेर बस्नु पऱ्यो होइन। त्योभन्दा मासतिर गएपछि तपाईँको सेयर लोन छ यो छ भनेदेखि तपाईँले चाहिँ बिस्तारै तपाईँको अलिकति लोनलाई चाहिँ डाउन साइज गर्दै जानु पऱ्यो। र मासतिर गएर बेच्ने लेभल चाहिँ कुन भन्दाखेरि एउटा सबैभन्दा सजिलो तरिका भनेको विकली चार्टमा बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर आउनु थाल्यो अथवा मन्थली चार्टमा तल आउनु थाल्यो, त्यो गर्दा त अलिकति ढिला हुन्छ। अब यो चाहिँ बेस्ट तरिका बेच्नको लागि बेस्ट तरिका भनेको तपाईँले सकेसम्म डाओ थ्योरी सिक्नुहोस्, विकली चार्टमा चेन्ज अफ क्यारेक्टर हुन्छ भनेदेखि त्यहाँनिर निक्लिदिनुहोस्, अथवा डेली चार्टमा 50 दिनको र 200 दिनको मुभिङ एभरेजभन्दा तलतिर बस्न थाल्छ भनेदेखि लङ टर्मवाला स्टक पनि बेच्नु पऱ्यो। सबैभन्दा सजिलो भनेको चाहिँ धेरै डाओ थ्योरी सेउरीको कुरा आउँदैन भनेदेखि डेली चार्टमा 50 दिनको र 200 दिनको मुभिङ एभरेजभन्दा चाहिँ तलतिर बस्न थाल्यो, त्यसमा नेगेटिभ क्रस ओभर देखियो भनेदेखि तपाईँ निक्लिनको लागि हेर्नुहोस् भनेपछि लङ टर्मवालाले चाहिँ यसरी प्लान गर्न सकियो सर।
एकदम खुसी लाग्यो प्रज्वल सर, तपाईँले आफ्नो टेक्निकल चार्टको अनुभव सबैलाई सेयर गर्नुभयो र यसमा लास्टमा हाम्रो लगानीकर्ताहरूलाई केही सल्लाह सुझाव अथवा केही कुरा भन्नु छ भने राखिदिनुहोस् सर।
अब यसमा चाहिँ अब लगानीकर्ताहरूलाई चाहिँ मैले के भने भन्दाखेरि अब सुरुमा आफू कुन टाइपको ट्रेडर हो, सर्ट टर्म हो कि लङ टर्म हो भनेर चाहिँ तपाईँले छुट्याउनु। सर्ट टर्म हुनुहुन्छ बजारको सेटअप अलिकति नेगेटिभ नै छ। लङ टर्म हुनुहुन्छ भनेदेखि बजार घट्दाखेरि अस्ति नै करेक्सन आएन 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 भनेर तपाईँको भनिरहने, अहिले करेक्सन आउँदाखेरि चाहिँ किन आयो किन आयो भनेर राख्ने नगर्नुहोस् होइन। लङ टर्म हुनुहुन्छ भनेदेखि अलिकति कि त रिभर्सल सिग्नल कुर्नुहोस् त्यसपछि किन्नुहोस्, अथवा तपाईँले चाहिँ अलिकति बजारमा तपाईँलाई तपाईँको कन्भिक्सनले भनिरहेको छ कि बजार माथि जाने भनेको जस्तो लाग्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ घट्दो क्रममा चाहिँ तपाईँको बिस्तारै पार्सियली पार्सियली पैसा इन्जेक्ट गर्दै गरियो भनेदेखि चाहिँ अहिले तत्कालको लागि चाहिँ लगानी गर्ने चाहिँ एकदम राम्रो टाइम हो। त्यो भन्दै गर्दा भोलि नैबाट फर्किन्छ भन्न खोजेको होइन, तर एकदमै राम्रो टाइम हो जस्तो लाग्छ मलाई पर्सनल्ली। बजारले अल टाइम हाई ब्रेक गर्छ जस्तो लाग्छ र तपाईँको एटलिस्टमा 1.618को लेभल जुन 4100को आसपासको लेभल छ त्यो त्यहीँ पुग्छ, त्यहीँ मात्र पुग्छ भनेको होइन, त्यहाँ चाहिँ एटलिस्टमा पुग्छ बजार जस्तो लाग्छ मलाई लङ टर्मको एनालाइसिस गर्दाखेरि। त्यही भएर खासै एकदमै धेरै बर्बादै भयो भनेर आत्तिनु पर्ने बेला होइन, धेरै नआत्तिनुहोस् भनेर भन्न चाहेँ लगानीकर्ताहरूलाई।
धेरै धेरै धन्यवाद प्रज्वल सर। र यो हाम्रो कार्यक्रम हेरेर र प्रज्वल सरको अनुभवहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला।
Thank you.
हस् त, धन्यवाद।